नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म वीरेन्द्र केसी। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर जारी रहनेछ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानुन विपरीतका थुप्रै काला करतुतहरू भइरहेका छन्। हुन त यति बेला राजनैतिक अस्थिरताको फाइदा उठाउँदै कानुन विपरीत काम गर्नेहरू हरेक क्षेत्रमा सलबलाइरहेको सत्यतालाई तपाई हामीले नकार्न सक्दैनौँ। हाम्रो अभियान कानुन विपरीत काम गर्ने जो कोहीको काला करतुतलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। केही दिनदेखि हामी नेपालको अध्यागमनमा हुने गरेको करतुतहरू यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। भ्रष्टाचार गरी अकुत धन कमाउने अभिलाषाले नै यस्ता कर्मचारी अन्ततः कानुनको फन्दामा परेका छन्। बाँकी प्रसङ्ग यो रिपोर्टमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो सक्रियता बढाएको छ। विभिन्न क्षेत्रमा भएको भ्रष्टाचारलाई निरुत्साहित र निर्मूल पार्न थालिएको अभियानमा पछिल्लो पटक अध्यागमन र वैदेशिक रोजगारका कर्मचारी फन्दामा परेका छन्। पछिल्लो समय अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनबाट 18 जना र वैदेशिक रोजगार व्यवस्था विभागबाट 17 जना कर्मचारीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। यसअघिका कार्यक्रम मार्फत सेवाग्राहीबाट घुस लिएको भिडियो प्रमाणसहित हामीले प्रस्तुत गरेका थियौँ। अख्तियारले यसअघि अध्यागमन विभागका शाखा अधिकृत सूर्यप्रसाद दाहाल सहित अन्य 5 जनालाई नियन्त्रणमा लिइसकेको छ। पछिल्लो पटक नियन्त्रणमा लिएका कर्मचारीहरूमा शाखा अधिकृतहरू भोजबहादुर ऐडी, रामचन्द्र कार्की, नरबहादुर विक, रामकृष्ण पराजुली, दिल्लीराम भट्टराई, दिवाकर शर्मा, गोपीप्रसाद पौडेल, रामचन्द्र खतिवडा, कमलबहादुर कार्की र विक्रमबहादुर सेडाई छन्। यस्तै लेखा अधिकृत बाबुहरि पन्थी, नायब सुब्बाहरू रामकुमार ओझा, जयबहादुर सिंह र लीलारमण पोखरेल छन्। पक्राउ पर्नेहरूमा वरिष्ठ अध्यागमन सहायकहरू सञ्जय नेपाल, नवराज कोइराला, रुद्रप्रसाद मरासिनी र चिरञ्जीवी अधिकारी छन्। आयोगका प्रवक्ता श्रीधर सापकोटाका अनुसार अन्य उच्च अधिकारीहरू पनि निगरानीमा रहेकाले आवश्यकता अनुसार उनीहरूलाई पनि पक्राउ गरी कारवाही प्रक्रिया अगाडि बढाइने भएको छ। अनियमितताबारे गम्भीर अनुसन्धान गरिरहेको र दोषी कसैले पनि उन्मुक्ति नपाउने प्रवक्ता सापकोटाले बताए।
कसैलाई पनि यसमा दुराग्रह पूर्वाग्रह राखेर गरिँदैन, यो कुरा सबैले बुझिदिनु पर्यो। र तर कसैले भ्रष्टाचार गरेको छ, दुराशययुक्त तरिकाले, मनसायुक्त तरिकाले भ्रष्टाचार गरेको छ भने त्यो मनसायुक्त तरिकाले गरेको भ्रष्टाचारमा चाहिँ कसैलाई पनि छोडिनेवाला छैन। यो कुरा चाहिँ हामी निष्पक्षका साथ भन्छौँ र भन्दै आएका छौँ र आज पनि भन्छौँ र भोलि पनि त्यही भन्छौँ। कामहरू पनि अलिकति बाँकी नै छन्, त्यो काम पनि क्रमशः चलिरहेछ। फेरि काम बाँकी छ भनेको क्रमशः चलिरहेको स्थिति छ, त्यो काम पनि सम्पन्न गर्नुपर्ने स्थिति हुन्छ। त्यो सम्पूर्ण अध्ययन गरेर, विश्लेषण गरेर करप्सन भएकोमा कुनै विवादै भएन, खालि हामीले प्रोसिड्युरहरू पुरा गर्नुपर्छ, प्रक्रियाहरू चाहिँ पुरा गर्न मात्रै बाँकीको अवस्था हो। हामी एउटा निष्कर्षमा चाहिँ पुगिसकेको स्थिति हो र यी सबै कामहरू सम्पन्न भएपछि हामी चाहिँ अभियोजन गर्छौँ। विशेष अदालतको आदेश चाहिँ हामीले यहाँ अनुसन्धानको क्रममा थुनिराखेका छौँ। उहाँहरूबाट बयान लिने काम हुन्छ। त्यस्तै गरेर अरू कोही यसका सरोकार व्यक्तिहरू जसलाई यो घटनाको बारेमा थाहा छ उहाँहरूबाट हामीले जानकारी प्राप्त गर्ने अवस्था हुन्छ अथवा चाहिँ बयानको लागि सोधपुछको लागि बनाउनु पर्ने स्थिति हुन्छ।
पछिल्लो समय अध्यागमनको घुसखोरी नियति देख्दा यस्तो लाग्छ, यो देशमा नियम र कानुन भन्ने कुनै चिज नै छैन। उनीहरू खुलेआम घुस माग्न पीडितलाई पछ्याउँदै हिँड्छन्, पीडितहरू भएको ठाउँमा पुग्छन् र बार्गेनिङ गर्ने गरेका छन्। अध्यागमन विभागमा भ्रष्टाचारले सीमा नागिसकेपछि नियन्त्रणमा अख्तियारले चासो देखाएको छ। अख्तियारले अबका दिनमा जनताको विषयमा समयमा निर्णय नगर्ने कर्मचारी र जनसरकारको जुनसुकै विषयमा खबरदारी गर्ने बताएको छ र त्यसका लागि गुप्तचर कर्मचारी खटाएको बताउँछन् आयोग प्रवक्ता सापकोटा।
विभिन्न मुख्य गरेर तीनटा इस्युलाई, एउटा यदि कोही पदाधिकारी, कोही कर्मचारीले जनसरकारका विषयमा समयमा निर्णय गर्दैन भने त्यस्ता निर्णय नगर्ने अधिकारीहरूलाई चाहिँ हामीले कारबाहीको दायराभित्र ल्याउँछौँ भनेर सुरुका मितिदेखि चाहिँ प्रमुख आयुक्तज्यू र माननीय आयुक्तज्यूले भन्दै आउनुभएको कुरा थियो र यो अहिले हामी हाम्रा केन्द्रबिन्दु त्यहाँ पनि छ एउटा कुरा। अर्को कुरा जनसरोकारका विषयहरू, जनतालाई सेवा गर्ने प्रवाह गर्ने निकायहरूले प्रभावकारी सेवा प्रवाह गरेका छैनन् अथवा कानुन बमोजिम सेवा प्रवाह गर्नुपर्ने विषयमा सेवा प्रवाह गरेका छैनन्, त्यहाँनिर कुनै अन्याय अत्याचार र भ्रष्टाचारका गुन्जायसहरू छन् अथवा अनुचित कार्यका गुन्जायसहरू छन् भने त्यस्ता अवस्थामा पनि हामीले छोडिराखेका स्थिति छैनौँ। हाम्रा नियमित अनुगमन हामीले गरिराखेका छौँ। यहाँले भर्खरै पनि भन्नुभयो, वाणिज्य विभागलाई हामीले सक्रिय गराइराखेका छौँ, खाद्य प्रविधि विभागलाई हामीले सक्रिय गराइराखेका छौँ, गुणस्तर तथा नापतौल तथा गुणस्तरका विभागलाई हामीले सक्रिय गराइराखेका छौँ। तपाईँहरूले धेरै मिडियाहरूबाट पनि यो कुराहरू आइराखेकै छ। त्यस कारणले एउटा कारबाही भनेको यो सजाय गराउनु मात्रै होइन कि ती निकायहरूलाई सम्बद्ध जनसरोकारका मा प्रत्यक्ष संलग्न भएका निकायहरूलाई चाहिँ सक्रिय गराएर जनसरोकारका विषयमा जनताहरूलाई सेवा छिटोभन्दा छिटो प्रभावकारी रूपमा कुनै पनि मोलाइजा बिना सेवा प्रवाह गर्न उनीहरूलाई उद्यत गर्ने, उनीहरूलाई चाहिँ सपोर्ट गर्ने पनि हाम्रो उद्देश्य हो।
यसरी भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याउन सकेको खण्डमा मात्र सबल र भ्रष्टरहित कर्मचारी तन्त्रको कल्पना गर्न सकिन्छ। साना कर्मचारीलाई मात्र कारबाही गर्ने र उपल्लो ओहदाकालाई उन्मुक्ति दिन हुँदैन। त्यसले मात्र सुशासनयुक्त समाजको कल्पना गर्न सकिन्छ।
विश्रामपछि पुनः स्वागत छ मिसन न्युजमा। तपाईलाई जोड्दैछौँ वैदेशिक रोजगारीको क्षेत्रमा देखिएको विकृत पाटोसँग। कर्मचारीहरूको घुस धन्दाबारेको भिडियो सहित अख्तियारले पक्राउ उनीहरूलाई गरिसकेको छ। जब कर्मचारी अख्तियारले नियन्त्रणमा लियो तब कार्यशैलीमा परिवर्तन पनि उत्तिकै आएको देख्न सकिन्छ। अख्तियारीको दुरुपयोग गर्नेहरूलाई कुनै पनि हातमा नछाड्ने आयोगले यसअघि नै जनाइसकेको छ। बाँकी प्रसङ्ग यो रिपोर्टमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवाग्राहीसँग घुस लिएको भिडियोसहित अध्यागमन विभागका कर्मचारीलाई पक्राउ गरेको छ। रोजगार विभागमा कर्मचारीलाई 77वटा वैदेशिक रोजगार कम्पनीको फाइल लुकाएको आरोपमा पक्राउ गरिएको हो। आयोगका अनुसार पक्राउ पर्नेमा शाखा अधिकृत सूर्यप्रसाद दाहाल र देवर्षि सापकोटा, नायब सुब्बा प्रदीप प्रसाद लामिछाने, नायब सुब्बा विश्वराज खरेल र कार्यालय सहायक जयनारायण नापित छन्। अख्तियारले वैदेशिक रोजगार व्यवस्था विभागका रमेश मैनाली, शाखा अधिकृत दीपक खतिवडा, नायब सुब्बा चन्द्रहरि लुइटेल, कम्प्युटर अपरेटर पप्पु कुमार शाह र रामप्रसाद पोखरेल, अरबिक भाषा अनुवादक ओबेदुल्ला मकसुद गरी 6 जनालाई पक्राउ गरेको छ। अध्यागमन विभागमा आर्थिक वर्ष 2069-70मा विभिन्न मुलुकबाट वैदेशिक रोजगारबाट वा अन्य कारणबाट आएका मध्ये अध्यागमन विभागको मुद्दा शाखामा 1598 मुद्दा दर्ता भएका छन्। जसमध्ये जाली राहदानी सम्बन्धी 578वटा मुद्दा अदालतमा दायर भएका छन् भने 1020 जनालाई प्रशासनिक निर्णयबाट छोडिएको छ। अब छोडिएका भनिएका 1020 जनाको विषयमा शङ्का र प्रश्न उठ्न थालेको छ। कुनै पनि मुलुकबाट स्वदेश फर्कने क्रममा दोषी पाइए 24 दिनसम्म अनुसन्धानको लागि थुनामा राख्ने गरिएको छ। के यो 24 दिन भनेको बार्गेनिङ गर्नका लागि छुट्याइएको समय हो? र वैदेशिक रोजगारको क्रममा यति विघ्न समस्या र मुद्दा दायर हुँदासम्म विभागले आर्थिक वर्ष 2069-70मा कुनै पनि वैदेशिक रोजगार कम्पनीलाई कारवाही गरेको छैन। कहाँबाट जान्छन् नेपाली वैदेशिक रोजगारको लागि? के यसरी नाम र फोटो परिवर्तन गर्नमा रोजगार कम्पनीको कुनै भूमिका रहँदैन? के यसमा पनि ठुलै आर्थिक चलखेल हुने गरेको छ? जन जनले सोध्ने गरेको प्रश्न हो यो। एकातिर ऊर्जाशील शक्ति पलायन भएको छ भने अर्कोतिर यही व्यवसायमा भएको त्रुटिले गर्दा लाखौं नेपालीले आँसु बगाउनु परेको छ।
पर्फेक्टली यो ठिकसँग काम गरेको छैन। त्यति मात्रै होइन कि अत्यन्त आपराधिक गतिविधि र संस्थाको अखाडाको रूपमा, त्यसको प्रतिनिधि पात्रको रूपमा त्यो वैदेशिक रोजगार विभाग भन्ने देखिया छ।
अहिलेको मुलुकको जुन सिनेरियो छ जहाँ अपराधीकरण बढिरहेछ, त्यो गतिविधिलाई वैदेशिक रोजगार विभागमा गएर हेरेपछि प्रष्ट रूपले हामी हेर्छौँ क्या, राज्य व्यवस्था राज्य नै छैन त्यहाँनिर। मान्छे पुग न पुग 4 लाख नयाँ श्रम शक्तिहरू प्रोडक्टिभ लेबर यो मार्केटमा, नेपालको मार्केटमा आउँछ, एड्रेस गर्ने ठाउँ छैन र पुग न पुग त्यत्तिकै मानिस बाहिर गइरहेछन्। हरेक दिन 1000देखि 2000 मान्छे खाडीका मुलुक र मलेसियादेखि लिएर संसारको 80 भन्दा बढी मुलुकमा गइरहेछन्, औपचारिक रूपले र अनौपचारिक रूपले गइरहेछन्। तिनलाई एड्रेस कसैले गरिरहेको छैन। ग्लोबल सिनारियोमा हामी अत्यन्त नराम्रो, ती गएका व्यक्ति पनि अनस्किल र सेमी स्किल मात्रै गएका छन्, स्किल लेबर त गएकै छैन नि। त्यसले गर्दाखेरि तिनले जो कमाएको पैसामा त्यो सिनोमाथि गिद्धहरू झुके जस्तो विभिन्न निकायहरू झुकेका छन्। यहाँको आइदर गभर्मेन्टका एजेन्सीहरू झुकेका छन्, यहाँ म्यान पावर एजेन्सीहरू झुकिरहेछ, यहाँ अब ब्याङ्कर्सहरू रेमिटेन्सका नाउँमा लागेका ब्याङ्कर्सहरू झुकिरहेछन्, यहाँ विभिन्न अरू दलालहरू झुकिरहेछन्, प्राइभेट एजेन्ट्सहरू झुकिरहेछन् र तिनले लुछेरहेछन् त्यसलाई। र पनि यो व्यवसाय चलिरहेछ किनभने यहाँ कुनै अल्टरनेट पनि छैन।
वैदेशिक रोजगारीमा पठाउने नाममा 9 महिनाको अवधिमा 90 करोड रुपियाँ बराबरको ठगी भएको छ। वैदेशिक रोजगार विभागको मात्रै तथ्याङ्कलाई आधार मान्ने हो भने पनि गत आर्थिक वर्षमा झन्डै 1 अर्ब बराबरको ठगी भएको छ। वैदेशिक रोजगारीका नाममा संस्थागत र व्यक्तिगत गरी अर्बको हाराहारीमा ठगी भएको दावीसहित उजुरी परेको छ। देशको मेरुदण्ड भन्ने मान्यता पाएको वैदेशिक रोजगार व्यवसायमाथि लागेको यो प्रश्न चिन्ह पनि हो। वैदेशिक रोजगार विभागको तथ्याङ्कलाई आधार मान्ने हो भने पनि नेपालमा अहिले 766वटा म्यानपावर कम्पनी इजाजत प्राप्त छन्। तर इजाजतवाला कम्पनी नै नेपालीलाई ठगी गरिरहेको पीडितहरूको दावी छ। सरकारवाला निकाय भने एकले अर्कोलाई आरोप लगाएर पन्छन्छन्।
मैले ठिक कुरा औँल्याउनु भयो। यो कस्तो भयो भने सरकारी संयन्त्रहरू केन्द्रीकृत अनि यो दलाल अथवा ठगहरू चाहिँ विकेन्द्रीकृत, त्यस्तो भएको अवस्थाले हाम्रो जस्तो देशमा जहाँ भौगोलिकता कारण पनि छ, विभिन्न गाउँ गाउँ घर घरमा मान्छेहरूमा यो समस्यामा परेको यहाँले कुरा औँल्याएको कुरो ठिकै हो। तर कस्तो भने हाम्रो उजुरी गर्ने निकाय र न्यायाधिकरण एउटै मात्रै छ, वैदेशिक रोजगार न्यायाधिकरण। उजुरी गर्नुपर्ने ठाउँ एउटै छ, वैदेशिक रोजगार विभाग। त्यसले गर्दा यसको संरचनात्मक परिवर्तन गर्नु एउटा आवश्यकता छ। यस्तातिर पनि सरकारले सोचाइ राखिराखेको छ। कति किनभने ऐन नियमको परिवर्तनमा आउनुपर्ने र विभिन्न आर्थिक दायित्वको कुराहरू हुँदाखेरि यसले केही समय लिन्छ पनि।
सरकारले रोजगारीका नाममा व्यक्तिगत ठगी बढ्दै गएकाले नियन्त्रण अभियान सुरु गरे पनि त्यसमा कमी आउन सकेको छैन। गत आर्थिक वर्षको चैत मसान्तसम्म संस्थागत रूपमा 27 करोड 58 लाख 62 हजार ठगी भएको छ। यो रकम बिगो दाबीसहित 700वटा उजुरी परेका छन्। तर उजुरीको सम्बन्धमा कुनै ठोस निर्णय भने हुन सकेको छैन। एक देश भनेर अर्कै देश लैजाने, भारतको बाटो गरी खाडी मुलुक लैजाने, श्रम इजाजत नभई भिजिट भिसामा भए पनि पठाउने लगायतका विषयलाई लिएर अख्तियारमा समेत दर्जनौं उजुरी परेको छ। नेपालको वैदेशिक रोजगारीले मुलुकको आर्थिक सामाजिक क्षेत्रमा गहिरो प्रभाव परेको छ। तर वैदेशिक रोजगारमा देखिएका समस्या समयमै नियन्त्रण नगर्ने हो भने